बिचमा अब ह्याप्पी बर्थडे बोकेर अन्त प्यारो प्यारो नातिनीहरूले बर्थडे केक लिएर आएछ। खै यस्तो गरेको दाँत लाउनु भएको छैन क्या हो? ला, कसलाई बोक्नु दिएको थियो? Happy birthday, happy birthday. यो चाहिँ के हो यहाँ? ए, खाएको त यहीँ रहेछ नि। ए, ह्याप्पी बर्थडे।
By Kamana and me.
ओ, यता हेर्नु न।
Happy birthday, guys.
अस्ति मैले ल्याएको यतिखेर चाहिने हो नि त अनि।
कुन चाहिँ?
त्यो ह्यान्डको उयो खोइ कहाँ राखेको त्यो यहाँ?
कुन त?
भिडियो गर्ने हो।
ए, कुन त काम छ तपाईँले राख्नको? लु हेर कपाल। ए, केक काट्ने त ल्याएकै छैन चक्कु। Steady, go. फुक्नु। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear Baba. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, happy birthday, happy birthday to you. लु फुकार्नु बाबा, फुकार्नु फुकार्नु, गर्नु गर्नु, छिटो गर्नु। ए मामु के भन्नुहुन्छ? तपाईँको बर्थडे हो, म गर्ने भन्नुहुन्छ। आयो, लु काट्नु अब। ह्याप्पी बर्थडे। कति राम्रो केक, प्रिटी।
बर्थडेमा एनिभर्सरी मनाउनु भनेर।
ए, आज एनिभर्सरी तपाईँहरूको? एनिभर्सरी हो आज? अनि बिहान भन्नु पर्दैन?
तिमीले एउटा मिस्टेक हुन्छ नि, केयरफुल हुनुपर्छ।
तपाईँले गिफ्ट पाएन।
एनिभर्सरी। साँच्ची?
Happy anniversary.
Happy anniversary.
अन्त अकमकिँदो हुँदो रहेछ। लु यहाँ पहिला मामुलाई खुवाइदिनु।
भनेपछि मम्मीको पनि भएन।
मामीको भएन आज गिफ्ट।
मिस्टेक भयो भने मम्मीको पनि भएन।
ए।
हो।
ओए, बाबालाई हरियो हरियो, मम्मीलाई हरियो खुवाइदिनु भएको अरे। लु बाबाले नि यहाँ यो खुवाइदिनु मामुलाई, यो थोरै यस्तो खुवाइदिनु, यस्तो पो त खुवाउने त थोरै। खानु त कति मिठो छ। सुजी अरे। खानु मामु खानु।
अनि यसरी दिनुपर्ने।
लु टुरुरुङ टुरुरुङ, यताबाट अजाले कान सुन्ने पो त फेरि। ए बाबाको कहाँ आउनुभएको?
भात खाएर भएन, अब रोटी सोटी चिउरा सिउरा खानु पर्ला।
कहाँ आउनुभएको भनेको?
हस्पिटल आएको।
के गर्न आउनुभएको?
खै के हो, बिमार हो के हो केही पनि थाहा छैन।
त्यसै आएको? त्यसै आउनुभएको?
खै चेक गर्न आएको अब।
आयो।
उहाँलाई सबैभन्दा ठुलो बिमारी छ यही। अब अपरेसन भयो भने त्यहाँदेखि म हस्पिटल जानु पर्दैन केहीमा पनि।
त्यसले गरेर अरू बिमार देखाएको होइन कि तपाईँको शरीर अब बुढो हुँदै गयो, भित्रको पनि टेक केयर गर्नुपर्छ भनेको क्या।
होइन, यस्तो नि त।
आज नि तपाईँ किन आएको भने नि, तपाईँको अपरेसन गर्नुभन्दा अगाडि तपाईँको आइया हौ, अपरेसन गर्नुभन्दा अगाडि नि तपाईँको यो मुटु, कलेजो, फोक्सो, तपाईँको शरीर कस्तो छ, राम्रो छ कि छैन, तपाईँले अपरेसन गर्नु थाम्छ कि थाम्दैन भनेर चेक गर्न आएको।
ए जति थाम्छ, डर छ।
डर छ? कति डर छ?
ए जसरी पनि गर्नै पर्ने छ।
कति वर्ष पुग्नु भयो हिजोदेखि भन्नु त?
77।
अनि 77 वर्ष पुग्नु भयो भनेपछि चेक गर्दैन?
है, 80-90 वर्षको पनि टुई टुई हिँडिरहेछन्।
तपाईँ टुई टुई हिँड्नुहुन्छ त?
अहिले चाहिँ हिँड्दैछु त, घुँडा दुखेको छैन।
घुँडा दुखेको छैन अब?
अहिले दुखेको छैन, बन्दै पो दुखेको छैन साँच्चै।
अनि दबाई खाएर नि?
त्यही त दबाई खाइरहेको कि अलिक छिटो छिटो चाहिँ हुँदैन, धेरै उभिनु चाहिँ हुँदैन है। उभिएर एकछिन काम गऱ्यो भने म कम्मर सम्मर सबै भाँचिन्छ कट्याक्कै।
अनि कसरी हिँड्नु भयो त? अनि हिँड्नु चाहिँ कसरी?
हिँड्दा त केही पनि हुँदैन, उभिएर चाहिँ काम गर्नु हुँदैन क्या। उभिएर चाहिँ यसो लुगा फाटा पट्याउनु थाल्यो भने हुँदै हुँदैन, अनि एकछिन पनि हुँदैन। हिँड्दा त फेरि हुन्छ।
अनि अब लोसारमा नाच्नुपर्छ।
हिँड्दा दुख्दैन।
हिँड्दा दुख्दैन। अब लोसारमा नाच्नुपर्छ।
त्यो पनि हुन्छ, तर उभिनु चाहिँ भएन, उभिनु चाहिँ हुँदैन।
यहाँ हेर्नु।
मैले धेरै विचार गरेँ, उभियो भने यो कम्मर खर्ता खुत्रुक जान्छ, अनि खुत्रुक लड्नु पऱ्यो भन्ने यसो गर्ने।
मेरो बाबाको कुरा। गाउनु त, एउटा गीत गाउनु।
न, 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 न।
गाउनु नि, गाउनु।
यहाँ गर्ने, यहाँ बोल्नु पनि भएको छैन, यहाँ दाँत लगाएकोले। धोते धोते हुन्छ, बोल्ने नै कस्तो कस्तो हुन्छ।
दाँत खोलेर गाउनु।
कहाँ अहिले फेरि खोलेर कता।
गाउनु न एउटा गाउनु।
ए, के को गाउँछ लाजा गर्नु।
गाउनु न, पहिला पहिला गाउनुहुन्थ्यो त नि। पहिला पहिला गाउनुहुन्थ्यो त नि।
सकियो त्यो।
सकियो? सकियो छैन, गाउनु नि। अघि भर्खर म भर्खरकै छु भनेको होइन? अघि भर्खर म भर्खरकै छु, तगडा छु भन्नुभएको होइन अनि?
जिउ तगडै छ त, हिँड्नु सकिहाल्छु।
अनि झन् बोल्नु सकिहालिन्छ नि।
बोल्नु त बोल्दा चाहिँ यहाँ तोते बोली हुन्छ।
केही हुँदैन, एउटा गाउनु।
यो आफ्नो ओरिजिनल दाँत निकालेर अर्को डुप्लिकेट दाँत लगाइयो। त्यसरी गर्दा यता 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 अलिक अहिले बोल्नु थाल्यो भने एकपट्टिको कुस्कुन्छ। खकुलो चाहिँ यता यत्रो फिजिरहेछ, अलिकति कोप्रो बनाउनु पर्ने दुइटै।
तपाईँलाई डक्टरले दाँत निकालेर हातमा दियो होइन? डक्टरले तपाईँलाई नि दाँत निकालेर हातमा दियो होइन? अँ।
त्यही भएर फिजियो होला। यत्रो छ माथि, फेरि यस्तो बाङ्गो छ।
त्यो तपाईँले टोक्दाखेरि इङ गर्नुभयो नि, त्यही भएर। बिस्तारै मजाले टोक्नुपर्छ नि, त्यसरी गरेर टोक्नु पर्छ। तपाईँले आइङ गरेर टोक्यो नि, त्यही भएर ठुलो फिच्यो।
ठुलो हो भने हल्लिन्छ बोल्दा त ऊ।
हल्लियो।
अनि यसरी ठेल्नुपर्छ भने।
आयो।
पल्लो छेउबाट खुस्किँदै आउँछ। यसो यसो गरेर अनि यतासम्म आइहाल्छ।
होइन, अलिकति गाउनु नि, अलिकति मात्रै।
हँ?
अलिकति मात्रै गाउनु नि।
ए, कहाँ? दाँत खुस्किने बेला भयो। धेरै बोल्ने। झरेको।
झरेको। आयो। आँसु आयो। कहाँ आउनुभएको?
भात खाएर।
भएन, अब रोटी सोटी चिउरा सिउरा खानु पर्ला।
कहाँ आउनुभएको भनेको?
हस्पिटल आएको।
के गर्न आउनुभएको?
खै के हो, बिमार हो के हो केही पनि थाहा छैन।
त्यसै आएको? त्यसै आउनुभएको?
खै चेक गर्न आएको अब।
आयो।
मलाई सबैभन्दा ठुलो बिमारी छ यही। अब अपरेसन भयो भने त्यहाँदेखि म हस्पिटल जानु पर्दैन केहीमा पनि।
गाउनु त एउटा गीत गाउनु।
न, न, न।
गाउनु नि, गाउनु।
यहाँ गर्दा यहाँ म बोल्नु पनि भएको छैन, यहाँ दाँत लगाएकोले। धोते होते हुन्छ, बोलिने कस्तो कस्तो हुन्छ।
दाँत खोलेर गाउनु।
कहाँ अहिले फेरि खोलेर कता।
गाउनु न एउटा गाउनु।
ए, के को गाउँछ लाजा गर्नु।
गाउनु न, पहिला पहिला गाउनुहुन्थ्यो त नि। पहिला पहिला गाउनुहुन्थ्यो त नि।
सकियो त्यो।
सकियो? सकियो छैन, गाउनु नि। अघि भर्खर म भर्खरकै छु भनेको होइन? अघि भर्खर म भर्खरकै छु, तगडा छु भन्नुभएको होइन अनि?
जिउ तगडै छ त, हिँड्नु सकिहाल्छु।
अनि झन् बोल्नु सकिहालिन्छ नि।
बोल्नु त बोल्दा चाहिँ यहाँ तोते बोली हुन्छ।
के हुँदैन, एउटा गाउनु।
यो आफ्नो ओरिजिनल दाँत निकालेर अर्को डुप्लिकेट दाँत लगाइयो। त्यसरी गर्दा यता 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 अलिक अहिले बोल्नु थाल्यो भने एकपट्टिको कुस्कुन्छ। खकुलो चाहिँ यता यत्रो फिजिरहेछ, अलिकति कोप्रो बनाउनु पर्ने दुइटै।
तपाईँलाई डाक्टरले दाँत निकालेर हातमा दियो होइन? डाक्टरले तपाईँलाई नि दाँत निकालेर हातमा दियो होइन? अँ।
त्यही भएर फिजियो होला। यत्रो छ माथि, फेरि यस्तो बाङ्गो छ।
त्यो तपाईँले टोक्दाखेरि इङ गर्नुभयो नि, त्यही भएर। बिस्तारै मजाले टोक्नुपर्छ नि, त्यसरी गरेर टोक्नु पर्यो। तपाईँले आइङ गरेर टोक्यो नि, त्यही भएर ठुलो फिच्यो।
ठुलो हो भने यो हल्लिन्छ बोल्दा त ऊ।
हल्लियो।
अनि यसरी ठेल्नुपर्छ भने।
आयो।
पल्लो छेउबाट खुस्किँदै आउँछ। यसो यसो गरेर अनि यतासम्म आइहाल्छ।
होइन, अलिकति गाउनु नि, अलिकति मात्रै।
हँ?
अलिकति मात्रै गाउनु नि।
ए,